नेत्रविक्रम चन्द समूहको अपहरणमा परेका दैलेख ठाँटीकाँध गाउँपालिका अध्यक्ष धीरबहादुर शाही अपहरणमुक्त हुनुभएको छ । शाहीलाई 33 घण्टापछि अपहरणमुक्त गरिएको प्रहरीले जनाएको छ । चन्द समूहका कार्यकर्ताले शाहीलाई अपहरण गरेर कालीकोटको जंगलमा पुर्याएका थिए । प्रहरीले शाहीलाई कालीकोटको शुभकालिका गाउँपालिकामा फेला पारेको बताएको छ । अपहरणकारी पक्राउ परेको या नपरेको बारेमा जानकारी दिइएको छैन । केही बेर अघि मात्रै चन्द समूहले विज्ञप्ति जारी गर्दै घटनाको जिम्मेवारी लिएको जनाइएको छ । गाउँपालिकाको रकममा भ्रष्टाचार र चन्द समूह विरुद्ध सुराकी गरेको आरोपमा अपहरण गरिएको विज्ञप्तिमा उल्लेख छ । शनिबार राति करिब 2 बजे शाही र उनकी पत्नी इलालाई घरमा सुतिरहेकै बेला समूहले अपहरण गरेको थियो । तर 2 घण्टा हिँडेपछि इलालाई छाडिएको थियो । आजै सत्तारूढ नेकपा दैलेखले विज्ञप्ति जारी गर्दै अपहरणको भर्त्सना गरेको थियो ।